सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ तपाईहरुलाई क्यापकट एप्लिकेसनबाट वाटर ड्रप फोटो एनिमेसन सिकाउन जाँदैछु। सुरुमा चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई दबाउनुहोस्। सुरुमा चाहिँ क्यापकट एप्लिकेसन ओपन गर्नुहोस् र न्यू प्रोजेक्टमा क्लिक गरी फोटोजमा जानुहोस्। फोटोजमा गइसकेपछि आफूलाई मनपर्ने आठवटा फोटो चुज गर्नुहोस् र आठवटा फोटो चुज गरिसकेपछि तल एड भन्ने अप्सन हुन्छ, एडमा क्लिक गर्नुहोस्। र यति भइसकेपछि अब हामीले प्रत्येक फोटोको टाइमिङ मिलाउनु पर्ने हुन्छ। फोटोको टाइमिङको लागि चाहिँ सुरुको फोटोको लागि 1.6, त्यसपछि 2.1 र त्यसपछि 0.4 र त्यसपछि 1.0 र त्यसपछि 0.9, फेरि पनि 0.9 र 0.4 र लास्टको फोटोको लागि 0.3 को टाइमिङ गराउनु पर्ने हुन्छ। सो टाइमिङ गराउनको लागि चाहिँ तपाईँको 0.4 भन्दा कम भएन भने दुई औँलाले त्यहाँ प्रेस गरेर जुम गर्नुभयो भने तपाईँले 0.4 भन्दा पनि तलको टाइमिङ मिलाउन सक्नुहुन्छ। सो अब यति भइसकेपछि टाइमिङ मिलिसकेपछि लास्टको इन्डिङलाई चाहिँ क्लिक गरेर डिलिट गरिदिनु होला। सो अब चाहिँ फोटोमा फ्रेम मिलाऊँ। यतापट्टि सार्दै लैजानुहोस्, लास्टमा तपाईँहरूलाई फ्रेम भन्ने अप्सन देख्नुहुन्छ। फ्रेममा गइसकेपछि 16.9 को अप्सनमा चुज गरौँ र प्रत्येक फोटोलाई दुई औँलाले क्लिक गरेर राइट रोटेट गरौँ। राइट रोटेट गरेर फोटोलाई जुम गरेर फुल स्क्रिनको बनाऊँ। फुल स्क्रिनको बनाइसकेपछि सबै फोटोलाई फुल स्क्रिनको बनाउनु। त्यति भइसकेपछि सबै फोटोमा एउटै साइज आउने र भिडियो पनि राम्रो देखिने हुन्छ। सो यति भइसकेपछि अब हामीले प्रत्येक फोटोमा एनिमेसन दिउँ। एनिमेसनको लागि चाहिँ फोटोमा क्लिक गर्नुहोस् र एनिमेसनमा जानुहोस् र कम्बोमा गइसकेपछि यता सार्दै लैजानुहोस्। पेन्डुलम 1 भन्ने एनिमेसन देख्न सक्छौँ हामीले। बिचतिर पेन्डुलम 1 भन्ने चाहिँ दिनुहोला र सबै फोटोमा त्यही इफेक्ट, त्यही एनिमेसन दिनुहोला। र सो एनिमेसन दिइसकेपछि अब हामीले लास्टमा साउन्ड इफेक्ट दिनुपर्ने हुन्छ। सो सुरुमै साउन्ड दिएर हामीले भिडियोलाई मिलाउँदै जाँदा नि हुन्छ। र मैले चाहिँ अब साउन्ड दिन्छु। साउन्ड दिनको लागि चाहिँ तपाईँले आफूलाई मन परेको साउन्डको टिकटक भिडियो डाउनलोड गरेर राख्नुहोस् र डाउनलोड गरिसकेपछि साउन्डमा गएर एक्सट्र्याक्ट साउन्ड फ्रम भिडियोमा जानुहोस् र ग्यालरीबाट एउटा भिडियो सिलेक्ट गरेर त्यसलाई साउन्डमा कन्भर्ट गर्नुहोस्। साउन्ड कन्भर्ट गरिसकेपछि तपाईँले यता ल्याएर साउन्ड राख्नुहोस् र सबै फोटोमा साउन्ड मिलेको छ छैन एकचोटि चेक गर्नुहोस्। सो यति गरिसकेपछि हाम्रो भिडियो फाइनली कम्प्लिट भएको छ। सेभ गर्नको लागि माथि एरो जस्तो अप्सन देख्नुभयो होला, त्यसमा जानुहोस् र 1080मा सेभ गर्नुहोला, किनकि पिक्चर क्वालिटी राम्रो आउने हुनाले 1080मा गर्नुहोला। सो यति गरिसकेपछि हामीले टिकटकमा भिडियो अपलोड गर्ने बेलामा चाहिँ टिकटकमा जानुहोस् र हाम्रो भिडियो राइट रोटेट भएको हुनाले टिकटकमा गइसकेपछि अपलोड भिडियोमा जानुहोस् र तल देख्न सक्छौँ हामीले रोटेटको अप्सन, त्यसमा गएर रोटेट गरेर भिडियोलाई हाल्नुहोला। सो यस्तै यस्तै भिडियो हेर्नको लागि टेकजोन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई दबाएर छोड्नुहोस्।